कुनै व्यक्तिले लेखेर बोलेर या त भने विभिन्न सोसल मिडियाहरूको प्रयोग गरेर चाहिँ तपाईँको बेइज्जत गरिरहेको छ। अब तपाईँले त्यस्तो व्यक्तिको विरुद्धमा चाहिँ उजुरी लिएर जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यो उजुरी त यहाँ दर्ता गर्न मिल्दैन, तपाईँ साइबर ब्युरो जानुस् भनेर चाहिँ तपाईँलाई पठाइदिइरहेको छ। उजुरी दर्ता गर्नै मानिरहेको छैन भने यस्तो बेला चाहिँ अब तपाईँलाई साइबर ब्युरो जाउँ काठमाडौँमा रहेको छ, तपाईँको समयको अभाव पनि छ, अब तपाईँ साइबर ब्युरोसम्म पुगेर चाहिँ उजुरी दर्ता गर्नै सक्नु भइरहेको छैन। तर उजुरी दर्ता नगर्दाखेरि फेरि यताबाट चाहिँ त्यो व्यक्तिले यो टिकटकमा चाहिँ विभिन्न कुराहरू बोलेर तपाईँको नाउँहरू मेन्सन गरेर चाहिँ तपाईँको बेइज्जत गर्ने काम गरिरहेको छ। त्यस्तै गरेर यो फेसबुक, इन्स्टाग्राम यिनीहरूमा पनि विभिन्न कुराहरू लेखेर चाहिँ बेइज्जत गरिरहेको छ भने यस्तो बेला अब तपाईँ साइबर ब्युरो नै पुग्नुपर्छ भन्ने छैन। अब अहिलेको कानुनले चाहिँ के भन्छ भन्दाखेरि मुलुकी अपराध संहिता 2074 को दफा 306लाई हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ बेइज्जती गर्न नहुने भनेर भनिएको छ। यदि कसैले तपाईँलाई चाहिँ तपाईँको नाम लिएर तपाईँलाई बेइज्जत गर्छ भने यस्तो बेला यही दफा अनुसार चाहिँ यही दफालाई टेकेर चाहिँ हामीले जिल्ला अदालतमै मुद्दा दर्ता गर्न सक्दछ। किनकि म आफैले पनि यस्तो किसिमको एउटा मुद्दा दर्ता गरेको कारणले गर्दाखेरि यो बारेमा चाहिँ तपाईँहरू सबैलाई जानकारी दिनै पर्छ भन्ने उद्देश्यको साथमा चाहिँ यो भिडियो आज बनाइरहेको छु। यदि तपाईँमाथि कुनै व्यक्तिले तपाईँको मान प्रतिष्ठान इज्जतमा चाहिँ प्रहार गरेर बेइज्जत गर्छ भने त्यो कहाँ गरेको छ, सोसल मिडिया अब त फेसबुकमा गरेको छ भने त्यसको स्क्रिनसटहरू लिनुहोस्, टिकटकमा गरेको छ भने त्यो भिडियोहरूलाई सेभ गर्नुहोस्। यदि कतै लेखेर कतै बोलेर त्यस्तो कुनै माध्यमबाट तपाईँले प्राप्त गर्नुहुन्छ भने त्यो कुरालाई चाहिँ प्रमाणको आधारमा तपाईँले लिनुपर्ने हुन्छ। अनि यही मुलुकी अपराध संहिता 2074 को दफा 306 बमोजिम चाहिँ जुन बेइज्जती गर्न हुँदैन त्यही दफालाई टेकेर चाहिँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुहोला। र जिल्ला अदालतमा मुद्दा दर्ता गरिसके पश्चात चाहिँ यदि यो कुरा प्रमाणित हुन्छ भने त्यस किसिमको व्यक्तिलाई चाहिँ फेरि 2 वर्षसम्म कैद वा 20,000सम्मको जुन जरिवाना छ त्यसको व्यवस्था चाहिँ अहिलेको कानुनले गरेको छ। यदि त्यो व्यक्तिले चाहिँ कुनै विद्युतीय माध्यमको प्रयोग गरेर कुनै सञ्चारको माध्यमबाट चाहिँ तपाईँलाई बेइज्जत गरेको छ भने त्यसमा थप फेरि 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना भनेर चाहिँ फेरि यो चाहिँ थप गरिएको छ। यही हो कुरा। यदि तपाईँलाई पनि कुनै व्यक्तिले चाहिँ यसरी नै एकदमै टेन्सन दिइरहेको छ, विभिन्न कुराहरू लेखेर चाहिँ मान प्रतिष्ठानमा तपाईँको चोट पुर्याइरहेको छ भने आजको यो भिडियो हेरेर तपाईँले पनि आफ्नो जिल्लामा गएर चाहिँ एउटा बेइज्जतीको मुद्दा, गाली बेइज्जती हुन्छ जुन, त्यसको मुद्दा चाहिँ दर्ता भने गर्न सक्नुहुनेछ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू अझै हेर्न मन लाग्छ, अझै कानुनको बारेमा विभिन्न कुराहरू बुझ्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईँको पर्सनल केही कुराहरू रहेको छ भने मलाई यहाँ तल मेरो इन्स्टाग्रामको लिङ्क रहेको छ, इन्स्टाग्राममा आएर म्यासेज पनि गर्न सक्नुहुनेछ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।